अहिले जस्तै मेरो वडामा तपाईँको एउटा भ्यू टावर छ, नाकाजु अस्ति हामी गएको भन्दा माथि डाँडामा नाकाजुलीभन्दा माथि भ्यू टावर छ।
हो नि, गोलन्जोर। हो,
जब कि अघिल्लो सरकारले बनाएर छोडेकोबाट उहाँहरूले त्यहाँ पाइलाइन टेक्नु भएको छैन जस्तो लाग्छ मलाई क्या।
अघिल्लो सरकार अर्कै पार्टीको पो, अहिलेको अर्कै।
त्यही होला मलाई जहाँसम्म लाग्छ। उहाँको कन्सेप्ट के छ भने अर्को पार्टीले गरेपछि अर्को पार्टीले काम गर्नु हुँदैन भन्ने खालको छ। मलाई के लाग्छ भने जुनसुकै पार्टीले गर्यो त्यो ठाउँको लागि विकास, आफ्नो पालिकालाई विकास हो नि त, त्यसलाई निरन्तरता दिनु पऱ्यो क्या, त्यसलाई अधुरोमा राखिदिनु भएन। अहिले त्यो तपाईँको भ्यू टावर पुरै लाथालिङ्ग अवस्थामा छ, सब फुटेको छ, सब पाइपहरू सब चोरेर लैसकेको अवस्था छ। त्यसलाई चाहिँ जुन पालि यो जुन खालको योजनाहरू छ यो नेपाल सरकारको हो भनेर उहाँले नबुझेर यो नेपाली काङ्ग्रेसले बनाएको हो, यसलाई चाहिँ
नेपाली काङ्ग्रेसको मात्रै हो भन्ने बुझाइले गर्दा
यसलाई ब्यान्ड गर्नुपर्छ भन्ने खालको उहाँहरूको त्यो खालको बुझाइ छ। यो खालको बुझाइलाई चाहिँ उहाँहरूले आफूले चेन्ज गरेर अझै पनि एक वर्षको समय छ, त्यस्तो खालको ठाउँलाई चाहिँ संरक्षण गर्यो भने अझ मलाई उपयुक्त हुन्छ जस्तो लाग्छ।